मसँग नेपालको 99% माताहरूको एक एक प्रुफ छ। माताहरूको नभए उहाँहरूले पैसा लिएको र समय अवधि तोकिदिएको यति दिनसम्म काम हुन्छ भनेर, तर त्यो समय अवधिमा पनि काम नभएको अनि ब्लक गरेकोहरू धेरै प्रुफ छ।
के चाहिँ प्रुफ छ? हजुर,
झन् मसँग त एउटा स्टोरी नै छ। अब त्यो स्टोरी भन्दाखेरि चाहिँ एकजना बहिनी हुनुहुन्छ, उहाँको चाहिँ कस्तो भयो भन्दाखेरि उहाँलाई पनि त्यस्तै अलिकति कम्पनहरू आउने, शरीरमा त्यस्तै हुने।
कस्तो?
अनि उहाँको चाहिँ मातापिताले एउटा माताकोमा लग्नु भएको रहेछ। अनि माताकोमा लगिसक्दाखेरि चाहिँ माताको जिउमा भगवती आइन् भनेर उहाँले चाहिँ कम्पन आफ्नो शरीरबाट गरेर के भन्नुभएछ त्यो बहिनीको मातापितालाई भने, ऊ चाहिँ मेरो पूर्वजन्मको सन्तान हो, उसलाई चाहिँ मलाई सुम्प, यो जसको शरीरमा म आएको छु उसलाई सुम्प भनेर भन्नुभएछ। अब बिचरा आमा बुवा सोझो मेरो छोरी ठिकै हुन्छ होला यस्तोबाट भनेर त उहाँहरूले सुम्पिनु भयो।
मध्येको एउटा राधिका, अर्को वेदिका।
अब यो दुवैजना महिला छन्।
वेदिकाले उठाउँदै गरेको आवाज र वेदिकाले राख्दै गरेको तर्कभित्र केही विषय व्यक्तिवादी भए पनि यो अवस्था अनुसार समय सापेक्ष छ।
हजुर। उहुँ, उहुँ,
यस कारणले कि जुन धर्मको नाममा विकृति, विसङ्गति र व्यथिति भएका कुरा पक्कै हो, यसलाई रोक्नको लागि र यसलाई समायोजन गर्नको लागि सरकारको तवरबाट र जो हिन्दू प्रतिष्ठानहरू, विभिन्न धार्मिक सङ्घ संस्थाहरूले पनि आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने अवस्था आइसकेको थियो।
उम्, उम्।
त्यो आवाज मात्रै वेदिकाको हो जस्तो मलाई लाग्छ।
भनेपछि उनले हजुर।
जहाँ राधिका दासीलाई कोड गरियो भन्ने खालको चाहिँ भाष्य निर्माण भइरहेको छ केही सामाजिक सञ्जालमा। यहाँ वेदिका र राधिकाको दुश्मनी होला, त्यहाँ हामी नजाउँ, तर उठाइएको आवाजतिर जाने हो भने सबै ठाउँमा धर्मको नाममा व्यापार भयो, त्यसको अन्त्य हुनुपर्छ।
हजुर। उम्,
राम्रो पक्ष हो नि त।
उहुँ।
धर्म व्यापार गर्ने चिज हो, धर्मलाई धारण गर्ने चिज हो, उसको कर्तव्य धर्म धारण गर्ने भएको कारणले उसको कर्तव्य निर्वाह गर्नुपर्थ्यो।
होइन, त्यो त निःशुल्क दिने कुरो हो, निःशुल्क हो।
त्यहाँ भएका कमी कमजोरी, व्यथिति विसङ्गति र जुन यो अनियमितताका कुराहरू जोडिएको छ, यो चाहिँ साँच्चै नै वेदिका केसीले उठाउनु पर्ने आवाजभित्र उठाइएको, सही समयमा उठेको हो।
हो। उम्,
यसलाई कार्यान्वयन गर्ने बेलामा राज्यले राम्रै खालको समन्वयकारी भूमिका निर्वाह गर्दै सत्य तथ्य र यथार्थ छानबिन गर्नको लागि तत्काल एउटा आयोग गठन गर्नुपर्ने अवस्था देख्छु म।
उहुँ।
यस कारणले कि यहाँ राधिका र वेदिका मात्रै होइन, वेदिकाले उठाएका राधिका जस्ता धेरै पात्रहरूको सम्पत्ति छानबिनदेखि लिएर सङ्घ संस्थाको अनियमितता छानबिन पनि गर्नुपर्ने अवस्था छ।
छानबिन समिति। उम्, उहुँ। अब यो वेदिकाज्यूले जुन कुरा उठाउँछ, एकदमै जवान पनि हुनुहुन्छ, तपाईँको छोरीको उमेरको पनि हुनुहुन्छ, होइन?
हजुर, एकदमै एकदमै एकदमै।
अब उनले जुन गम्भीर प्रश्नहरूको बिचबाट पनि राधिकाजीलाई गम्भीर प्रश्नको घेराबन्दीमा उनले पारेकी छिन्।
हजुर
जसरी लडाइँमा चाहिँ सिपाहीहरूले घेराबन्दी पारेका छिन् नि, त्यही प्रकारको उनको चाहिँ प्रश्न छ। त्यो प्रश्नको सठिक जवाब र सही जवाब उनले दिन सकेनन्। त्यो सोमा हामी हेऱ्यौँ, तर उनको त्यो प्रष्ट भएको छैन।
हजुर
उनले चाहिँ मलाई चरित्र हत्या गर्नलाई प्रायोजित प्रकारले, मलाई लक्षित गरेर प्रकारले चाहिँ भनेकी मात्र छिन् त्यहाँ।
हजुर।
अनि उनले चाहिँ मेरो छोरी चाहिँ सम्मानकै उनी हुन् भनेर यसरी पन्छिएको देखियो त्यहाँ।
एउटा तपाईँले उठाउनु भएको कुरा मैले पनि त्यो सो हेरेँ, जो मेरो छोरो भन्दा थोरै उमेरको तलमाथि, त्यस कारणले मेरो छोरी समान भन्दै गर्दा वेदिका केसीले प्रष्ट भाषामा भनेकी छिन्, ठिक छ मलाई छोरो समानको छोरी भनेर चाहिँ नि स्वीकार दिनुभएकोमा धन्यवाद राधिका आमा, तर तपाईँले गरेको कर्मको प्रतिफल चाहिँ पाउनुपर्छ भनेको छ नि त।
तलमाथि छ।
फेरि प्रश्न त त्यहाँ हो नि त,
हो, कर्मको फल पाइन्छ त।
गल्ती पाउनुपर्छ, त्यो तिम्रा गल्ती छैन प्रमाण पेश, तिम्रा गल्ती छ स्वीकार भने हो नि त।
अनि एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि प्रश्न गर्न पाइन्न र?
रह्यो हो, त्यही त। त्यो विषयमा चाहिँ हामीले व्यक्ति चरित्रको कुरा नगरौँ भने त मैले अघि, किन
कि त संविधानमै त चाहिँ धर्मगुरुहरूलाई, वाचिकाहरूलाई वा कसैलाई चाहिँ प्रश्न उठाउन पाइने छैन भनेर के लेख्नु पर्यो?
उहाँ चाहिँ छ नि,
अहिले रोइकरा गर्दै हिँडिरहनु भएको छ उहाँले।
सुन, उहाँ चाहिँ संस्थाको एउटा फाउन्डर मेम्बर हो, उहाँ चाहिँ एउटा कथावाचक हो। उहाँ गृहिणी भएर या त पारिवारिक जीवनभित्र रमाएर साथमा छोरो छ भन्दै हुनुहुन्छ त उहाँले।
गृहस्थी जीवन त्यागिन्, फेरि गृहस्थी भएर पनि त्यागेको देखियो,
सुन्नु न, त्यागेर उहाँ जोगी हो कहाँ हो त?
जोगी त होइन उहाँ, गृहस्थी जीवन छ उहाँको।
बस अनि के त?
अनि शास्त्र चाहिँ सम्मत पनि छैन उहाँको जीवन।
बस हो, यस हो। मैले यसलाई के भन्न चाहेँ भने उहाँ गृहस्थी जीवनभित्र भइदिएको भए उहाँले 3-4वटा आश्रम किन खोल्नु पर्थ्यो र 3-4वटा आश्रमको आफै जिम्मेवार अधिपति किन बन्नु पर्थ्यो?
के त शास्त्रलाई परिवर्तन हुनुपर्यो समयअनुसार।
बन्नु भएको छैन, उहाँले मात्र संरक्षकको भूमिका निर्वाह गर्नुभएको छ भने धन्यवाद।
अब यो हुँदै गर्दा हजुर।
एकछिन त्यो जो बेदिका केसीले उठाउँदै गरेको आवाजलाई मात्र मैले कोड गर्दै फेरि पनि म के भन्छु भने राधिका दासी हुन् या त बेदिका केसी हुन्, दुवैजना दुईजना हाम्रा प्रकृति महिला हुन्।
यो दासी भने के हो? तपाईँ पनि एउटा पराजुली चाहिँ हुन्छ,
यस्तो उहाँले उपनाम राखेको राधिका।
के हो उहाँको ओरिजिनल के हो नाम थाहा छ तपाईँलाई?
अब मलाई उहाँको थर थाहा छैन, उहाँको थरमा के हो र उहाँले राख्नुभएको यो राधिका दासी भन्ने चाहिँ मलाई लाग्छ उहाँलाई होइन, उहाँलाई जुन गुरुकुलमा गएर पढ्नुभयो उहाँहरूले दिनुभएको नाम हो त्यो।
नाम चर्चित पनि भयो पछि।
उहाँको वास्तविक नाम अरू के हो हामीलाई थाहा छैन, मलाई चाहिँ थाहा छैन, म किन त्यहाँ जान पनि चाहिनँ।
त्यति मात्र थाहा छ।
अब बेदिका केसीको पनि ओरिजिनल नाम के हो थाहा छैन।
त्यो पनि त नाम पाएको अरे उनले।
बेदिका केसी भनेर आयो, बेदिका केसी नै नाम होला भनेर हामीले बुझ्ने हो।
उहाँको नाम अर्कै छ अरे, बेदिका चाहिँ पाएको टाइटल उनले भन्ने छन्।
मैले भन्दा बेदिका केसी भन्दै गर्दा चाहिँ पुरै नाम आयो क्या त्यहाँ, बेदिका भन्ने नाम हो, केसी भन्ने थर हो। त्यस कारणले बेदिका केसी नै होला भनेर स्वीकार्ने मात्रै हो।
तर अनि राधिकाजीको जुन उचाइ छ नि सर, हजुर,
अब मेरो भनाइ राधिका दासीको बाँकी जे भए पनि दासीको मतलब भगवानको भक्त, यति मात्रै बुझौँ दासीको मतलब।
भक्त, दासी,
अब उहाँको थर के छ हामीले नखोजौँ। अब रह्यो उहाँ सामाजिक प्राणी भएकै कारणले एउटा फाउन्डेसनको जिम्मेवार पर्सन, एक दुईटा आश्रमको जिम्मेवार पर्सन भएकै कारणले जिम्मेवार पात्र नै हो त भागीदार।
होइन दासी, हजुर,
अब जिम्मेवार पर्सनलाई उठाएको हो बेदिका केसीले, गलत छैन प्रश्न गरिदिए सकिगयो, गलत छ त्यसको चाहिँ लेखाजोखासहित भोलि त्यो त स्वीकार्ने कुरा त अब वेदिकालाई स्वीकारेर पुग्दैन।
स्वीकार्य भएर क्षतिपूर्ति दिनु पर्यो।
वेदिकाले होइन वेदिकालाई त केही पनि दिनु पर्दैन, वेदिकाले लिन चाहिन् भने पनि कारवाही गरे हुन्छ। वेदिकाले मागेको कुरा त्यो होइन होला जस्तो लाग्छ मलाई,
जुन उद्देश्यको लागि पैसा चाहिँ उनले उठाएकी थिइन् त्यो उद्देश्य पुरा गर्नु पर्यो भन्ने उनको माग हो, एउटा माग मध्ये।
गर्नु पर्यो एउटा। र अर्को कुरो अब यो राज्यले नियन्त्रणमा लिएर कार्यान्वयनका लागि जाने कुराहरू हो यो मुद्दा भनेको। हिजो दुई पक्षबीच विवाद हुन्छ, त्यो विवाद त्यत्तिकै समाधान गर्ने भन्ने हुँदैन।
हजुर।
यसलाई समाधान गर्नको लागि पक्कै पनि समीक्षागत नागरिकले न्याय पाउने गरी र जनतालाई चित्त बुझ्दो गरी समीक्षा गर्दै यसको निराकरण गर्नुपर्छ।
अनि राधिकाले किन त यो समीक्षा आफूलाई गर्न सकिनन् वा प्रश्न चाहिँ किन ल्याउन सकेनन्? उनीमा कहाँ कमजोरी भएको कारणले हो यो? कसरी बुझ्ने हो हामीले?
एउटा यस्तो हो, बेदिका केसीले मुद्दा गरिन् नि, दिन् नि, छानबिन हुनुपर्छ नि अब र खोजबिन हुनुपर्छ नि अब।
हजुर हजुर।
पक्कै पनि सबै भइसकेपछि दोषीलाई कारवाही गर्ने काम पनि हुनुपर्छ।
उनलाई कारवाही हुन्छ,
होइन दोषीलाई
दोषी भने त्यो भन्न खोजेको त्यही त हो नि,
बस प्रमाणित भयो भने दोषी हो, प्रमाणित भएन बस।
नाम लिन चाहनु भएन।
यस्तो हो, कसैले पनि नाम त किन मैले पटक पटक राधिका दासी भनिरहेको छु त, वेदिकाले मुद्दा हालिन् राधिकाको विरुद्धमा, दोषी भए कारवाही हुनु पर्यो, दोषी भएन भने पर्दैन। अब को दोषी हुन्छ भन्ने कुरामा त नि वेदिका नै हुन सक्छिन् नि।
होइन, यो शास्त्र पनि चाहिँ विभेदकारी रहेछ भन्ने कतिको भनाइ छ त्यहाँ।
भन्नु
पण्डित चाहिँ नारायणले चाहिँ चारवटा बिहे गर्न हुने, राधिकाजीले चाहिँ बिहे गर्न नहुने भन्ने भनाइ छ।
हजुर
पुरुषलाई चाहिँ त्यो नियम लागू नहुने, अब महिला भएको कारण चाहिँ उनलाई प्रश्न गरियो भन्ने छ।
हजुर। एउटा कुरो तपाईँलाई म के भन्छु भने सुन्नु न, तपाईँलाई म एउटा कुरो के भन्छु भने हामीले सुनेको शिवपुराण पढेको र शिवपुराणले वर्णन गरेको शास्त्रले के भन्छ भने मृगस्थलीमा मृगरूप धारण गरे, कैलाशमा पार्वतीसँग गए, कहाँ जाँदाखेरि चाहिँ नि
पुरुष प्रधान भयो शास्त्र।
एउटा फरक फरक रूप धारण गर्दै अनुकूल अनुसार परिचय दिँदै गए भन्ने कुरो भन्न पाइन्छ, सुन्न पाइन्छ। त्यति मात्रै होइन, रूप धारण गर्ने र रूप चेन्ज गर्ने, स्वभाव परिवर्तन गर्ने त सबैको रहेछ नि त। मैले त्यो भन्न खोजिरहेको छैन। फेरि राधिकाले पनि लिएर जानुहोस् अथवा लिएर आउनुहोस् अथवा बिहे गर्नुहोस्, त्यहाँ खोजिरहेको छैन मैले, त्यो भन्न पनि चाहिरहेको छैन मैले। जो नारायण पोखरेललाई लगेर जोडियो या त दिनबन्धु पोखरेललाई लगेर जोडियो या त अर्को कुनै ब्राह्मण पोखरेललाई लगेर जोडियो या त ब्राह्मण थरका कोही पनि पात्रलाई लगेर जोडियो भने त्यो विषयमा म बहस गरिरहेको छैन।
अर्को पण्डित।
म नीतिशास्त्रले दिएको कुरासँग जोडिन खोजिरहेको छु।
अरे पुरुषलाई छुट हुने, महिलालाई त्यो चाहिँ किन गर्ने बन्देज?
अब हिजोको हाम्रो पुरुष प्रधान कानुन, पुरुष प्रधान चाहिँ समाज र सभ्यता, त्यसैलाई स्वीकार्दै शास्त्रले विभेद गरेको कुरा के हो र केलाई चाहिँ बन्देज लगाइएको हो भने रामायणले पनि लेखिदिएको छ, शिवपुराणले पनि भनिदिएको छ र धेरैवटा ग्रन्थले बोलिदिएको कुरा के हो भने महिलालाई यो मासिक धर्मको विभेद गरिदिएकै हो।
कानुन।
त्यो कसले लेखेर गरिदियो, कसको पालाबाट सुरु भयो भनेर मैले खोजिनँ। त्यो विषयमा आवाज उठाइन्, अन्याय भयो भनियो, कसैलाई चाहिँ चरित्र हत्या भयो भनियो। त्यहाँ शास्त्रले फलानु शास्त्रको यो अध्यायबाट कुनै पनि महिलाले कथा वाचन गर्न र त्यसै दिन खुलेर हिँड्न पाउने अधिकार छ भनेर लेखिदिएको चाहिँ मलाई देखाइदियोस्, पढाइदियोस्, त्यसपछि म विभेद गर्छु, तर्क गर्छु। अन्यथा मासिक धर्म बार्नुपर्छ भनेर शास्त्रले लेखेको छ। तिथि, नक्षत्र र जुन सम्पूर्ण सिस्टम जुरिसकेपछि मात्रै अग्नि पूजा हुन्छ, अग्नि पूजा भएपछि मात्रै कथा वाचन सुरु हुन्छ भनेर शास्त्रले भनिदिएको छ। त्यो अग्नि जुराउने कुरा, तिथि जुराउने कुरा र मासिक धर्म जुराउने कुरा एकै दिन मिल्छ कि मिल्दैन, त्यो चाहिँ कि त कथावाचकले भन्नु पर्यो कि चाहिँ मुद्दा हाल्नेले भन्नु पर्यो।
कथा वाचिकाले पनि भन्न सक्नुपर्छ, यो चाहिँ मैले चाहिँ मानिरहेको छु पनि भन्न सकेनन् उनले।
होइन, त्यो कुरो त्यो मेरो बहसको कुरो होइन। मेरो प्रश्न कहाँनिर हो भने फेरि पनि अग्नि जुराउने कुरो नि अहिले कथावाचिकाले भनेर अग्नि जुट्छ, एउटा ब्राह्मणले भनेर जुट्छ?
कसले भन्ने हो?
त्यो त हिजो पञ्चाङ्ग निर्णायक समितिले निर्णय गरेर दिएर पठाएको छ अग्नि जुर्ने कुरा। पञ्चाङ्ग निर्णायक समिति छ, ब्राह्मण धर्म एउटा चाहिँ विद्वत परिषद छ, विभिन्न चाहिँ एउटा चाहिँ सम्मानित संस्थाहरू छन्। ती संस्थाका निर्णयहरू कार्यान्वयन गर्दै आएको दस्तावेज हामीले पढ्ने हो नि त। त्यसले दिएको चिज हामीले कार्यान्वयन गर्नको लागि खबरदार यो ठिक छ कि बेठिक छ भनेर सोध्न पाउने कि नपाउने होला। हिजो ब्राह्मण समाजले बाहुनले चाहिँ केही कुरालाई चाहिँ बन्देज लगाइदियो होला, शास्त्रमा थियो कि थिएन, बाहुनले लगाइदियो, त्यो बाहुनलाई गाली गर्ने हो नि त।
हजुर।
समग्र सबै बाहुनलाई गाली गर्ने। मेरो हजुरबा बाहुनले गल्ती गरे भनेर मेरो बा पनि हुनुहुन्न, अहिले मैले त्यसको सजाय भोग्नुपर्ने,
त्यो ब्राह्मण समाजमा त्यो पनि छ एउटा एक प्रकारको, बाउले गल्ती गर्छ त्यो त पढ्नु भयो।
अनि म चाहिँ अन्यायमा परिनँ। मेरो हजुरबा बाहुनले गरेको गल्ती, बा नै हुनुहुन्न, बितिसक्नुभयो, अनि म अहिले छोरो बाहुनले भोगिदिनु पर्ने
अनि औँसा खाने अनि त्यो पनि दोष पनि नपाउने हुन्न त,
होइन। नगरेको गल्ती त अंश खाँदैमा भोग्नुपर्छ त।
नगरेर त पाइएन, गल्ती गरेको त पाइयो हो।
बस पक्कै पनि मेरो बुझाइ र मेरो भनाइ चाहिँ के हो, कहाँनिर हो भने ब्राह्मण हुँदैमा सबै दोष बाहुनले भोग्नुपर्छ भन्ने पनि होइन। अरूले गल्ती गर्यो त्यो
तर महत्त्वपूर्ण छ ब्राह्मण यो देशमा
होइन, होइन, ब्राह्मणका कर्म सुन्नु न, ब्राह्मणको कर्मको विषयमा मेरो हरेक पटक आवाज एउटै हुन्छ, ब्राह्मणलाई गाली हुँदैन, ब्राह्मणलाई सम्मान पनि हुन्छ।
को भूमिका पनि ठुलो छ। हजुर।
यस कारणले कि तपाईँको घरमा पर्दा पनि बाहुन, तपाईँको घरमा मर्दा पनि बाहुन, जन्म त्यही त पर्दा पनि बाहुन, मर्दा पनि बाहुन र कसैलाई मोक्ष गर्दाखेरि पनि बाहुन।
जन्मदेखि मृत्युसम्म।
त्यस कारणले ब्राह्मण कर्मलाई सम्मान गर्नुपर्छ, विरोध होइन। तर त्यसो भन्दैमा मैले गलत गर्दै जाने, त्यसलाई सम्मान गर्दै जाने भन्ने हो
यो बेदिकाजीले चाहिँ उठाउन खोजेको चाहिँ शास्त्र सम्बद्ध भएन भनेको छ कि वा उनले व्यक्तिगत रूपमा चाहिँ हमला गरेकी हुन् कि वा समग्र हिन्दू समुदायप्रति नै उनको चाहिँ एउटा ठाडे हात हो के हो सर यो?
यस्तो हो, पहिला त के भने झाँक्री र माताको विषयमा एउटा टिकटकको लाइभमा आउँदै गरेको पात्र जहाँ केमा सुरु भयो, टिकटकमा लाइभमा सुरु भएको, म तपाईँलाई चिन्दिनँ भनेर गाली गर्दै गर्दा किन चिन्दैनस्, म फलानु त हो नि भन्दै गर्दाखेरिको सुरुवात, त्यसलाई बढावा दिँदा दिँदा हामी कहाँ पुग्यौँ त भन्दा धर्मको प्रचारदेखि धर्मको विरुद्धसम्म झाँक्रीबाट सुरु हुन्छ
माता टिकटकबाट सुरुवात भयो। हजुर। झाँक्रीको मुटुदेखि लिएर माताको मुटुसम्म शास्त्रसम्म उनी पुगिन्।
पनि पुगेर अहिले हामीलाई यसरी बरबराउनु पर्ने बाध्य बनाएकी छिन्। उनलाई आँटिली मान्नुपर्छ यस कारणले कि उनले कम्तीमा सबैको मुटु त छामिन् नि त, सबैको मस्तिष्क त चलाइन् नि त। तपाईँलाई अहिले बोल्न बाध्य बनाइनन्?
हो।
कस्तो आँटिली केटी रहेछन् के तिनी, त्यति त सोच रहेछ त। आमूल परिवर्तनको लागि म नलडे को लड्छ भन्ने, त्यसलाई पनि परिवर्तनशील भन्नु
यो धर्मको आन्दोलन हो सर यो, किन धर्म त सुधार त हुनुपर्छ।
होइन। होइन, धर्ममा नजाऊ, यो व्यक्तिवादी चरित्रलाई लिएर गएर धर्ममाथिको एट्याक भनेर कसैले विज्ञापन गरिदिन्छ,
किन धर्मसँग किन सम्बन्ध छ? यो त छ त, धर्मसँग त एट्याच छ त, यो त शास्त्रसँग एट्याच छ।
कसैले विज्ञापन गरिदिन्छ। सुन्नुहोस् न, मैले गल्ती गरेँ
जसले चाहिँ आफूलाई चाहिँ कथावाचक भन्छन्, जसले आफूलाई चाहिँ पण्डित भन्छन्, त्योसँग सम्बन्धित छ। हरेक कुरासँग यो टच त छ त, यसलाई त हामीले इन्कार गर्न सक्दैनौँ त।
भने धर्मलाई दोष दिने
तपाईँ धर्म यदि त्यो पण्डित हो भने तपाईँलाई दोष आउँछ।
होइन। मैले भने मैले गरेको दोष म मात्रै हो कि भाइदार? धर्मशास्त्र अनुसार सुन्नुहोस् न,
तपाईँ लिड गर्ने समुदायलाई नै अनि फेरि अनि मैले गल्ती गरेँ भनेर त छोड्न मिल्छ?
धर्मशास्त्र भन्दा मैले यहाँनिर फेरि तपाईँलाई क्लियर गर्दैछु,
यदि केपी ओलीले गल्ती गर्यो भने उसले समग्र चाहिँ एमालेलाई दोष लाग्छ।
म तपाईँलाई यहाँ क्लियर गर्दैछु अझै पनि, धर्मशास्त्रमाथि प्रहार हुने गरी मैले काम गरेँ भने त्यसको भागीदार म हो।
हो।
धर्मको जसले चाहिँ जिम्मेवार लिएको छ, जिम्मेवार बनेको छ, जसले ठेक्का लिएको छ, सम्पूर्णको जस अबजस उसले लिनुपर्छ। यस कारणले उसले लिनुपर्छ कि मैले मेरो कर्तव्य निर्वाह गर्न नसकेपछि मलाई साथ र सहयोग छोड्ने कि समाउँदै फेरि उसलाई प्रोत्साहन दिँदै अगाडि बढाउने। यहाँ विश्व हिन्दू महासङ्घ छ, पञ्चाङ्ग निर्णायक समिति छ, विभिन्न धार्मिक गुरुहरूको चाहिँ सङ्घ सङ्गठनहरू छ, ब्राह्मण समाज छ, पुरै समाज छ। हरेक समाजहरूको कर्तव्य छैन, जिम्मेवारी छैन, यो सबै उहाँहरूले पुरा गर्नु पर्दैन।
उनीहरूले उठाउनु पर्ने विषय थियो यो, तर एउटा सानी नानीले उठाउनु पर्यो, यो त दुःखदायी कुरा होइन।
हजुर, उहाँहरूले आँट गर्न सक्नु भएन। अहिले बिहान, भोलि बिहान आउनुहोस्, 10जना ब्राह्मणहरू मेरो सँगै हुनुहुन्छ, सँगै बस्नुहुन्छ र मसँगै त्यहाँ जोडिनु भएको हुन्छ।
के भन्नुहुन्छ उहाँहरूले?
तपाईँहरूले सुन्नु मात्रै, उहाँहरू ठिक हो, यो जे उठाएको एजेन्डा ठिक हो, आवश्यक छ भन्नुहुन्छ।
भन्नुहुन्छ। त्यसमा यो पण्डित मध्ये चाहिँ महिला हुन्छन् हुँदैनन्?
त्यहाँ चाहिँ महिला हुन्नन्, त्यहाँ चाहिँ महिला हुन्नन्।
यो त राधिकाजीको हाइट देखेर उनले त्यो आफ्नो चाहिँ सफलता देखेर उहाँहरूले चाहिँ चिडिएको होला नि, त्यो हो कि होइन?
त्यसो भन्दै गर्दा वाचन गर्ने पनि हुनुहुन्छ, नगर्ने पनि हुनुहुन्छ।
सत्य दुइटै हुनुहुन्छ।
वाचन गर्नेले यो चाहिँ नभनिदिएको भए भनेर हुन्थ्यो भन्नुहुन्छ। वाचन गर्दै गर्नेले के भन्नुहुन्छ भने यो त गलतै हो नि महावजी भन्नुहुन्छ। अब रह्यो ब्राह्मणहरू, ब्राह्मणहरूले त उहाँहरूले पिता पुर्खादेखि गर्दै गर्दै कर्तव्य निर्वाह गरेर आउनुभएको, उहाँहरू के भन्नुहुन्छ त भने ढुक्कसँग ढुक्क भएर यो हुनु हुँदैन थियो, यो भयो गलतै भयो भन्नुहुन्छ उहाँहरू। त्यस कारणले मलाई एउटा के थाहा छ भने साँच्चै नै अहिलेको अवस्था र यो व्यवस्थालाई सुधार्नको लागि, भएको विकृतिलाई अन्त्य गर्नको लागि उठाइएको आवाज सही छ, यसलाई कार्यान्वयन गर्ने पक्ष र अहिले सरकारले यसलाई चाहिँ हदैभन्दाको हद सक्रियताको भूमिका निर्वाह गर्दै मैले त एउटा यसमा आयोगको आवश्यकता देखेको छु। तत्काल छानबिन आयोग गठन गरेर दोषीलाई कारवाही गर्दै सम्पूर्ण अनियमितताहरूको अन्त्यको लागि लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
अब यो त चाहिँ विशेष गरेर चाहिँ हिन्दू समाजमा चाहिँ यसले त ठुलो प्रश्न गरेको विशेष गरेर माताहरूको विषयमा माताहरू त रोइ कराई गरेको देखियो, के हो यो?
माताहरूको सुन्नुहोस् न, माताहरूको सवालमा मलाई लागेको सवाल चाहिँ के हो भने कसैले झाँक्री बन्न पनि पाउँछ, कसैले माता बन्न पनि पाउँछ, कसैले धामी बन्न पनि पाउँछ, कसैले गुरु पुरोहित बन्न पनि पाउँछ।
माता भन्न पनि पाउँछ, पिता भन्न पनि पायो,
यो आफ्नो धर्म संस्कार र संस्कृति आफ्नो परम्परा अनुसार आएका कुराहरू हुन्, त्यो सबैले पाउँछ।
अनुसार स्वतन्त्र छ।
तर एउटा कुरो के गर्न पाउँदैन भने कसैले माताको नाममा म बिरामीलाई ठिक पार्छु भनेर पैसा लिएको निकै चर्चा परिचर्चा आउँछ, त्यस्ता आयो भने त्यो गर्न पाइँदैन हो।
अत्याधिक मात्रामा उठाइयो भन्ने छ, भक्तजन ठगिए भन्ने छ, करोडौँ, हामीले त करोडौँसम्म ठगेको देख्यौँ।
अब रह्यो एक त ऊ आफै बिरामी छ, सुन्नु न, ऊ आफै बिरामी छ, बिरामी भएको पात्र गएर धामी कहाँ बस्छ, भए बोको काट्या दिन तेरो व्यथा चट भन्छ, बोको त काट्नु पर्यो त, बोको त काटियो, व्यथा काटिएन, त्यो एउटा सकियो।
पर्यो, कुखुरा काट्नु भन्छ, काटियो।
अर्को ल यति हजार नभइकन त तेरो सुरुवातै हुँदैन, बिल काटिन्छ, खर्च गरिन्छ, व्यथा भेटिँदैन, जेथा पनि भेटिँदैन, त्यो पनि त अन्याय हो नि।
त्यो शास्त्र सम्मत छ यो
त्यही त शास्त्र सम्मत छ कि छैन?
कि यो चाहिँ यो प्र्याक्टिस मात्र गरेका हुन्?
सुन, यस्तो हो, शास्त्रकै कुरा गर्ने हो भने चाहिँ शिव र पार्वतीमा पनि अविद्याको कुरा छ, त्योभन्दा शास्त्र कहाँ जाउँ छ।
अविद्या नै छ।
शिवजीले पार्वतीलाई अविद्याको ज्ञान दिँदै गर्दा पार्वतीले लिन नमानेको कुरा छ।
शिक्षा लिन पाएनन्,
सामान्यभन्दा सामान्य यतिमै सकियो,
सकियो, त्यसलाई व्याख्या नगरौँ।
धेरै किन चाहियो? धेरै जान्ने भइयो भने फेरि हिजोको समस्या हामीलाई पनि बल्झेला।
समस्या आउँछ।
जे भनिएको छ त्यो खोज्ने हो कि। मैले अघि नै भने
यो माताको प्र्याक्टिस चाहिँ कहाँबाट सुरुवात भयो नेपालमा?
रामायणमा बोलेकै कुरा सुन्नु, रामायणमा पटक पटक बोलिएको कुरा र पढिएकै कुरा मैले भने नि, महिलालाई 3 दिन अछुत बनाइएको छ। निषेध भने के त? छुन नपाउने भने के त? मैले बनाएको हो त्यो, मैले लेखेको हो त्यो, पढे मात्र हो नि मैले त। रामायण हिजो जन्मेको हो।
यो माता र यो झाँक्री र अस्पतालमा के सम्बन्ध छ सर, भन्नुहोस् त सर। अस्पतालमा चाहिँ मान्छेले
यस्तो हो, त्यो अस्पताल र माता झाँक्रीको फरक के हो भने हस्पिटलले विधिवत रासो तिरेर प्रमाणपत्र भित्ता राखेका हुन्छ, झाँक्रीले प्रमाणपत्र नभइकन एउटा पसल खोलेर बसेका हुन्छ। अब रह्यो तान्त्रिक विधिबाट पूजाआजा गर्नु एउटा कर्तव्य हो। व्यथा नै निको हुन्छ भनेर ढ्याङ्ग्रो ठटाउनु त्यो चाहिँ यो कुरीति, कुसंस्कार र कुविचारमा भित्र पर्छ जस्तो मलाई लाग्छ।
यो अन्धविश्वास कति हो सर?
यस कारणले अन्धविश्वास।
अन्धविश्वास कति हो यो?
अनि यहाँभन्दा कति हुनु? ढ्याङ्ग्रो ठटाएर बिरामी निको हुने भइदिया भए पसल किन राख्ने?
अस्पताल किन चाहियो?
होइन, पसल किन राख्ने भने ढ्याङ्ग्रोको तपाईँ घरमा गइहाल्छन् नि, ढ्याङ्ग्रो खोज्दै घर आउँदैनन्, पसल चाहियो।
ढाङ्ग्रो पसल किन चाहियो?
फेरि एकचोटि बुझ्नुहोस् है मैले भनेको कुरो, तपाईँलाई सोध्यो भने प्रश्नको उत्तर त दिनु पर्ला नि तपाईँले नि।
पर्छ।
के भने मैले? तपाईँ जान्ने नै भइदिएको भए तपाईँको घरमा जो खोज्न आउँछौ आऊ भनेर बस्नुहुन्न थियो? पसल राखेर यहाँ मेरो पसलमा आऊ है भनेर राख्नु पर्थ्यो त,
व्यापार गर्नु पर्थ्यो त।
पर्थ्यो त। त्यस्तै जो झाँक्रीको सवाल र बोक्सीको सवाल जुन निक्लिन्छ नि, एउटा तपाईँ
होइन, बोक्सी पनि आफै, धामी पनि आफै भन्ने यो त छ त, आफैले चाहिँ बिरामी बनाउने फेरि आफूले निको पार्ने के हो यो? यस्तो
हो, त्यो चाहिँ के हो भने सबैभन्दा यो तान्त्रिक विधिबाट आउने चिज।
आफैले बिरामी बनाइदिने पहिला, अनि फेरि ल्याउने, पैसा लिने।
हामी आध्यात्मिक आस्थासँग रमाएका नागरिक, हामी वैदिक सनातन धर्मलाई मान्छौँ। वैदिक सनातन धर्म एउटा हो, तान्त्रिक पद्धति र विधि अर्को हो। हामी तान्त्रिकलाई मान्दैनौँ, त्यस कारणले के भन्दैनौँ भने यो झाँक्री, बोक्सी, गुरु, चेला हामी जान्दैनौँ।
गुरु।
तर हामीलाई कोही कोही दिन झ्वाट्ट यस्तो भयो भने धामी कहाँ लानुपर्छ, झाँक्री कहाँ लानुपर्छ भनेको परम्परा सुनिन्छ नि।
होइन, यो भन्दा त एउटा भिडियो भाइरल भएको थियो। यो त हाम्रो प्रकाश झाँक्रीज्यू चाहिँ हेटौँडा जानुभयो रहेछ उहाँ, राति चाहिँ 12 बजीतिर गएको कारणले उहाँ चाहिँ यसो टर्च बाल्दै जानुभएछ, आफै झाँक्री भूत आयो भनेर भाग्दै हुनुहुन्थ्यो।
हजुर हजुर, त्यो चाहिँ
के हो सर यो त झाँक्रीले झन् भूत भगाउनु पर्ने हो, उहाँ चाहिँ भूतदेखि भागिरहनु भएको छ, यो त अमिल्दो भयो त।
एउटा कुरो चाहिँ के हो भने मैले अघि नै भनिसकेँ, तान्त्रिक विधिबाट आउने चिज भनेका फरक पाटो हो। वैदिक विधि हामीले मान्दै गरेका वैदिक विधि हुन्। हाम्रो वैदिक विधिभित्र सबै कुरा छन्, सनातन परम्परा र संस्कार संस्कृतिभित्र पर्छ।
हजुर।
जो झाँक्री र बोक्सीका कुरा, धामी जान्नेका कुराको गर्दै गर्दा धामीले जान्ने भइदिएको भए पसल थाप्नु पर्दैन थियो, मैले अघि नै टुङ्ग्याइसकेँ। अब फेरि दोहोऱ्याएर फेरि उनीहरूको विषय चाहिँ बस होइन।
किन गर्नु? अनि यो छ नि सर, जस्तो यो परम्परा हाम्रो नेपालमा बढी पछिल्लो समय व्यापक हुँदै गइरहेको छ।
हजुर
हामी आधुनिकरण भए पनि, जति पढे पनि, जति गरे पनि त्यो चाहिँ समाजमा बढिरहेको अवस्था छ।
हजुर,
तर अरू देशमा तर यस्तो सिस्टम त छैन त सर, किन चाहिँ हाम्रो देशमा चाहिँ हुने, अरू चाहिँ विदेशतिर चाहिँ जस्तो अमेरिका, अस्ट्रेलिया, तपाईँको युरोप कन्ट्रीहरू वा चाहिँ मुस्लिम कन्ट्रीहरूमा फेरि यो छैन त सर, के हो यस्तो यो?
म तपाईँलाई एउटा कुरो चाहिँ के भन्छु भने जब जब छ नि धर्मका कुराहरू, विखण्डनका कुराहरू र जातिका कुराहरू, भाँडभैलोका कुराहरू निक्लिँदै जान्छन् नि, यसैभित्र जोडिएर के आउँछन् भने यी अहिले तपाईँले उठाउनु भए जस्ता धामी झाँक्रीका कुरा पनि आउँछन्।
हजुर।
अन्धविश्वास छ नि त्यहाँ। साँच्चै विश्वास हुँदाखेरि नि तपाईँले धर्म धारण गर्ने भन्ने बुझ्नुभएको छ नि, तपाईँ जुन मन्दिरमा पुगे पनि ढोग्नुहुन्छ कि, त्यहाँ कता अल्लाहको होस्, कता चाहिँ बौद्धको होस्, कता रामको होस्, कता शिवको होस्, कता विष्णुको होस्, कता कृष्णको होस्, अगाडि पुगेपछि ढोगिहाल्नुहुन्छ। जो तपाईँ यहाँ आउनुभयो यहाँ ढोग्नुहुन्न भन्ने छैन। त्यस्तै पऱ्यो भने तपाईँको खुट्टा चाहिँ मेरो खुट्टामा टेकियो भने पनि मलाई ढोग्नुहुन्छ तपाईँले। के छ त्यहाँ? धर्म धारण गर्नुभयो के तपाईँले, विश्वासको
अनि आगोको धर्म चाहिँ तातो दिने हो, पोल्ने हो।
भने जस्तो हो। जसले
मानवको धर्म चाहिँ सेवा गर्ने धर्म हो, कसैलाई हानि नगर्ने धर्म हो त्यो त।
गर्नु भनेको तपाईँले, मैले भने त मलाई ठेस लाउने बित्तिकै किन ढोग्न आएको? त्यहाँ पनि तपाईँसँग धर्म थियो कि।
अनि यो माता चाहिँ र झाँक्रीहरूले चाहिँ फ्रीमा गर्नुपर्ने होइन, किनकि
अब रह्यो माता, बस सुन्नुहोस्, सबैभन्दा पहिला विकृति भने त मैले त्यहाँ जाँदै थिएँ, म तपाईँले उठाइहाल्नुभयो फेरि दोस्रो प्रश्न।
शुल्क चाहिँ नलिनु पर्ने होइन।
म के भन्दै थिएँ भने म अघि धर्म ठेस लाग्नेसम्मको धर्ममा पुगेको थिएँ कि, त्यसैलाई कन्टिन्यू मैले तपाईँलाई के क्लियर गर्न चाहेँ भने साँच्चै नै माता र पिताले जान्नुभएको छ भने निःशुल्क उपचार गरिदिएर सशुल्क पाउनु पर्थ्यो। खुसीले भेटी के, खुसीले भेटी
ओहो, खुसीले त्यो त असल राम्रो राम्रो कुरो हो त्यो, त्यो हुनुपर्ने थियो।
पाउनु पर्थ्यो।
हो।
यहाँ चाहिँ होइन के व्यथा निको होस् नहोस् यो चाहिँ रासो काट्नुपर्छ भनेर जुन विज्ञापन गर्न थालियो त्यहाँनिर विकृति सुरु भयो भन्ने हो मेरो बुझाइ। विकृति अन्त्य गर्नको लागि राज्यले पनि एउटा कदम चाल्नुपर्छ। जो तान्त्रिक विद्याले उपचार हुन्छ त्यसमा हाम्रो आपत होइन, विरोध होइन। सबैले मन लागेर पसल खोल्न पाइन्छ,
पसलै भनिदिनु भयो तपाईँलाई है अघिदेखि।
पसल होइन त त्यो। सुन्नुहोस् न, एउटा सुन्नुहोस् न, आस्थाको कुरा म स्वीकार्छु भने तपाईँलाई धामी झाँक्री आउँछ, सबै गर्न सक्नुहुन्छ भने मलाई मारि नै दिनुहोस् ल एकै बाणमा,
उहाँहरूले चाहिँ आस्थाको कुरा भनिरहनु भएको छ एउटै मन्त्रमा।
एउटै मन्त्रमा, जो कि माधव पराजुली फेरि नउठोस्।
त्यस्तै नै हुन्छ र।
हो, हुँदैन भने किन छ भने त, हुँदैन भने किन छ भने त, जान्नेसँग त जे पनि छ नि। यत्रो झाँक्रीले त्यो जाबो एउटा छ नि फुच्ची केटीलाई त मार्न सकेनन्, सिद्ध्याइदिन सकेनन्।
तर उहाँसँग चाहिँ साइबर ब्युरोसम्म उनी धाइरहेका छन्, सधैँ त्यहीँ हुन्छन् उनी।
उल्टो उल्टो होइन, उनलाई मुद्दा हालेको त यो त जायज हो भनेर आइसके, मुद्दा हालेको त जायज हो रे, उठाएको आवाज ठिक हो रे के?
उनलाई मुद्दा हालेका छन्। अनि त्यस्तो पनि हुन्छ, दुईटा चरित्र डबल स्ट्यान्ड भन सर, यो त यार धर्म पनि डबल स्ट्यान्ड भन्ने हुन्छ।
त्यस बस सुन, यो के बास यस्तो के हो भने बास।
क्लिन हुनु पर्यो, कञ्चन हुनु पर्यो।
अनि मैले पसल के भने त अघि यहाँ त पसल जाला भन्ने कुरो भयो। आज मैले एउटा सामाजिक सञ्जालमा धार्मिक आस्थाका पनि राम्रै धर्मको संरक्षण गर्नुपर्छ भनेर सदाबार सक्रिय खट्नुहुने सागर थापाको स्ट्याटसमा देखेको थिएँ।
जो माता र झाँक्रीले चाहिँ सहयोगको नाममा रसिद काटेको भन्ने कुरो पाइएको छ, त्यो राम्रो पक्ष होइन भन्ने खालको चाहिँ नि लेख आएको थियो।
हजुर।
साँच्चै नै विकृति विसङ्गति हामीबाटै सुरु भएको छ, यसलाई अन्त्य पनि हामीबाटै गर्नुपर्छ। जसले छ नि साँच्चै आफूसँग तन्त्र विद्या भएर
सर यो गम्भीर एउटा प्रश्न त गम्भीर छ सर। नेपालमा जस्तै धर्मले बचाउँछ भन्छ सामान्यता, तर सुनसरीमा हेर्नुहोस् त दुईटा धर्मको कारणले गर्दा दुईजनाको ज्यान गयो।
हजुर त्योलाई सुन्नु, सुनसरीलाई चाहिँ यसो गरौँ, त्यो त्यहाँ जातीय युद्ध धार्मिक युद्ध गराउने अवस्था होइन, त्यहाँ कसैले खेल खेल्दै गर्दाखेरि आएको घटना हो।
हेर्नुहोस् त, धर्मसँग सम्बन्धित छ त्यो पनि होइन। अनि अब
त्यसलाई छिटोभन्दा छिटो नियन्त्रण गर्नुपर्छ, यसलाई बढावा दिनु हुँदैन भन्ने मलाई लाग्छ। किनकि काहीँ पनि धार्मिक विषयलाई लिए जोडेर टीका टिप्पणी गर्नु हुँदैन। र तपाईँहरू जतिको सचेत सुन्नुहोस् न, सचेत मिडियाकर्मी साथीहरू सबैलाई मेरो एउटै सुन्नुहोस्, सबैलाई मेरो एउटै अनुरोध छ, यो धर्मसँग जोडिएका टीका टिप्पणीहरू हामीले यसलाई कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, नियमन गर्नुपर्छ, जो गलत प्रचार गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
ठुलो आन्दोलन भइरहेछ सर। विश्व हिन्दू महासङ्घले चाहिँ त्यहाँ सडकमा उतारेको छ मान्छेहरू। भनेपछि अब उहाँहरूको धामी झाँक्रीका पसलहरू अब बन्द हुँदैछन् त त्यसो भए के छ,
होइन, छानबिन गरेर सरकारले यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, नियमन गर्नुपर्छ,
थ्रेसहोल्ड बनाउनु पर्यो कम्ती होइन।
एकदम
योसँग चाहिँ यो समय चाहिँ तपाईँहरूले चाहिँ पार गर्न सक्छ भन्नु परीक्षा लिनु पर्यो।
सक्छ भन्ने हुनुपर्छ। अन्धविश्वासको पराकाष्ठ, यसबाट हुन सक्ने कसैको जीवन क्षतिको जवाबदेहिता को?
भक्तजनहरू कति चाहिँ अन्धविश्वास हुन सक्छन् सर?
त्यसलाई रोक्नको लागि त सरकारले लागि पर्नुपर्छ। यो गैर जिम्मेवार पसल सधैँ खोल्न दिने कि नदिने भन्ने कुरो अब यो सरकारको जिम्मेवारीमा पर्छ।
अब यो जुन वेदिकाजीको अबको पाटो के हुन सक्छ?
वेदिका केसीले जुन बाटो अँगाल्नु भएको छ, पक्कै पनि हिजो एकबाट सुरु भएको यस्ता एकबाट 99 थपिएर 100 जनालाई कारवाही गर्ने उद्देश्यका साथ लम्किनुपर्छ। दोषी कोही पनि उम्किनु हुँदैन।
तर अहिलेसम्म कसैले केही गर्न सकेका छैनन्। उनले बोली मात्र,
अरू के गर्ने त? उनले मुद्दा हाल्ने हो, सम्बन्धित निकायले कारवाही गर्ने।
भोइस रेज मात्र गरेन उनले, आवाज मात्र उठाइन्, कार्यान्वयन भएन।
उनले त मुद्दै हाल्ने हो, सम्बन्धित निकायले गर्ने हो, गर्छ त कारवाही, आवश्यक छानबिन गर्छ, आवश्यक खोजबिन हुन्छ र दोषीलाई कारवाही हुन्छ।
र समग्रमा के छ यो इन्टरभ्यूको निष्कर्ष?
हजुर,
समग्रमा निष्कर्ष के हो तपाईँको?
सबैभन्दा पहिला जसले कमी कमजोरी र गलत गरे उनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, कानुनी नियमनको व्यवस्थापन हुनुपर्छ। दोषीलाई कारवाही र निर्दोषलाई न्याय दिँदै सरकारले चाहिँ तत्काल छ नि जुन धर्ममाथिको चाहिँ नि प्रहार विषय आइरहँदाखेरि चाहिँ यसलाई निरूपण गर्नको लागि पनि सरकार सक्रिय रूपमा अघि बढ्नु।